प्रचण्डले धोका दिएको भन्दै माधव नेपाललाई देउवाको गुनासो, मिलेर जान प्रस्ताव। मधेसी दलका नेतालाई देउवाको फोन, मलाई साथ दिनुहोस्, प्रचण्डले विश्वासको मत पाउँदैनन्। गठबन्धनमा मन्त्रालय भागबण्डा अन्तिम चरणमा, माधवको निर्णय आएपछि फाइनल टचअप। राष्ट्रिय स्वतन्त्र पार्टीबाट को को बन्दैछन् मन्त्री, यसको पुरै तपाईलाई जानकारी। 6वटा मन्त्रालयमा माओवादीको दावी, गिरह नछाड्न पार्टीभित्रै दबाव। कांग्रेसले नयाँ गठबन्धन हुडल्न खोज्यो, यसको कुनै अर्थ छैन, नेकपा एमालेको भनाई। सुदूरपश्चिम र गण्डकी सरकारलाई दिएको समर्थन फिर्ता लिने माओवादीको निर्णय। एमालेसँग तत्काल कार्यगत एकता गरेर जान सकिन्छ, झलनाथ खनालको तर्क। माधव नेपालसँगको भेटपछि लिङदेनले भने प्रतिपक्षमा बसौं। मिटर ब्याज पीडितको वार्ता टोली संयोजक बालुवाटारबाट पक्राउ। कांग्रेसले कसैलाई प्रधानमन्त्रीको अफर गरेको छैन, महामन्त्री शर्माको भनाई। त्रिशुलीमा बस खस्दा ज्यान गुमाउनेको संख्या 7 पुग्यो, 41 जनाको उद्धार। देश फर्कन नसकेपछि हाइटीका प्रधानमन्त्री एरियल हेनरी पोर्टोरिकोमा उच्च तहका रुसी कमान्डर विरुद्ध पक्राउ पुर्जी जारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी दिनभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार यति बेला कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। प्रचण्डले धोका दिएको भन्दै माधव नेपालसँग देउवाको गुनासो, मिलेर जान प्रस्ताव। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। दर्शकबिन, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। अस्वस्थ भएर घरमै आराम गरिरहेका नेपाललाई भेट्न देउवा पत्नी आर्जु राणासहित नेपाल निवास कोटेश्वर पुगेका थिए। देउवाले नेपाललाई सँगै मिलेर जान आग्रह गरेका छन्। स्रोतका अनुसार देउवाले प्रधानमन्त्री पुष्पकमल दाहालले धोका दिएर अब सँगै मिलेर अगाडि जाउँ भन्ने प्रस्ताव राखेका छन्। जवाफमा नेपालले बैठक बस्ने र सचिवालय बैठकको निर्णय गर्ने उनले बताएका छन्। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस र एकीकृत समाजवादी सहितको गठबन्धन तोडेर नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी सहितको नयाँ गठबन्धन बनाएर मन्त्री परिषद पुनर्गठन गरेका छन्। नयाँ गठबन्धनमा माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीलाई पनि सामेल गराउन एमाले र माओवादीका शीर्ष नेताहरू सक्रिय भएका बेला देउवाले नेपाललाई भेटेका हुन्। कांग्रेसले माधव नेपाललाई नयाँ गठबन्धनमा जानबाट रोक्ने प्रयासमा रहेको बुझिएको छ। हाल गठबन्धनमा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जसपा गरी चार दल मात्र छन्। तर माधव नेपाललाई पनि यसमा सामेल गराउन प्रचण्ड र ओली यसअघि नै कोटेश्वर पुगेर छलफल गरिसकेका छन्। यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मधेसी दलका नेताहरूलाई फोन गरेर आफूलाई साथ दिन आग्रह गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन भत्काएपछि कांग्रेस सभापति देउवाले तत्कालीन साझेदार दलको साथ खोजेका हुन्। देउवाले लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता शरद सिंह भण्डारीलाई टेलिफोन गरेर सहकार्यको प्रस्ताव राखेका थिए। हामीले सबै कुरा दिँदा पनि प्रचण्डले धोका दिए, देउवाको भनाई उद्धृत गर्दै लोसपाका नेता सुरेन्द्र झाले भने, तपाईले मलाई साथ दिनुहोस्, प्रचण्डले विश्वासको मत पाउँदैनन्। मंगलबार भण्डारीबाट पनि देउवाबाट सोही कुरा ब्रिफिङ भएको झाले बताएका छन्। उनका अनुसार देउवाले ठाकुरसँग भेटवार्ता गर्नेछन्। देउवाले जनमत पार्टीका अध्यक्ष सीके राउतसँग पनि कुराकानी गरेका छन्। देउवाले राउतलाई पनि सहकार्यका लागि प्रस्ताव गरेका थिए। मधेसी दलका नेताहरूसँग नेपाली कांग्रेस मधेस प्रदेश संसदीय दलका नेता कृष्ण प्रसाद यादवले पनि कुराकानी गरिरहेका छन्। यसअघि कांग्रेस नेतृत्वको गठबन्धनमा रहेको एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग पनि देउवाले भेटवार्ता गरेका थिए। बुधबार बिहान देउवा पत्नी आर्जु राणा संसदीय दलका प्रमुख सचेतक रमेश लेखक लिएर नेपालको निवास कोटेश्वर पुगेका थिए। देउवाले प्रचण्डबाट धोका भएको भन्दै सहकार्यका लागि प्रस्ताव गरेको लेखकको भनाइ थियो। यस्तै देउवाले नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशम चौधरीसँग पनि देउवाले टेलिफोन संवाद गरेका छन्। देउवाले जनमत, लोसपा र नपाउका नेताहरूलाई आफ्नो निवास बुढा नीलकण्ठ बोलाएर छलफल गरेका छन्।
सत्ता गठबन्धनको कार्यदल स्तरमा मन्त्रालय भागबण्डा लगभग टुङ्गिएको छ। प्रधानमन्त्री सहित 21 मन्त्रालय मध्ये नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री सहित 6वटा मन्त्रालय पाउने भएको छ। त्यस्तै नेकपा एमाले 7वटा मन्त्रालय, राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृहसहित 4 र जनता समाजवादी पार्टीले भौतिक सहित 2वटा मन्त्रालय पाउने भएको छ। जनता समाजवादीले 3 मन्त्रालयको दावी छोडेको छैन। नेकपा एकीकृत समाजवादी सरकारमा आउन चाहे उसलाई 2 मन्त्रालय दिने तयारी गठबन्धनमा एक हिसाबको सहमति भएको छ। तर यसरी गरिएको भागबण्डा अन्तिम भने होइन। कार्यदल स्तरमा तयार भएको यो भागबण्डा गठबन्धनका शीर्ष नेताहरू बसेर अन्तिम रूप दिने तयारी रहेका कार्यदलका एक सदस्यले जानकारी दिएका छन्। उनका अनुसार नेकपा एकीकृत समाजवादीका सचिवालय बैठक सकिएपछि सो भागबण्डा केही तलमाथि समेत हुन सक्ने बताइएको छ। यता एमाले रघुवीर शाह सेठको नेतृत्वमा मन्त्रीहरूलाई सरकारमा पठाउने भएको छ। शाह सेठले नयाँ मन्त्रीमण्डलमा उपप्रधान तथा भौतिक योजना तथा निर्माण मन्त्रालयको जिम्मेवारी पाउनेछन्। पदम गिरी यसअघि नै बिना विभागीय मन्त्री बनिसकेका छन्। उनले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी पाउने सम्भावना रहेको छ। अन्य मन्त्रीहरूको नाम पार्टी अध्यक्ष केपी शर्मा ओलीले बेलुकासम्म अन्तिम टुङ्गो लगाउने बताइएको छ। अध्यक्ष ओली उपाध्यक्ष विष्णु पौडेल सहित अहिले कार्यक्रममा सहभागी हुन बागलुङ पुगेका छन्। उनी फर्के लगत्तै शपथ हुन सक्ने भनेर स्ट्यान्ड बाई बस्न महासेठ लगायतका नेताहरूलाई खबर छाडेका छन्। यस्तो खबर पाएपछि महासेठ अहिले भर्खरै जनकपुरबाट काठमाडौँ ओर्लेको बताइएको छ। उता गठबन्धनमा भएको सहमति अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले गृह, श्रम, शिक्षा र खेलकुद मन्त्रालय पाएको उपसभापति सोडिङ वाग्लेले बताएका छन्। उनका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमा पार्टी सभापति रवि लामिछाने, श्रममा उपसभापति डोलप्रसाद अर्याल, शिक्षामा सहमहामन्त्री सुमना श्रेष्ठ र खेलकुदमा संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठलाई पठाउने भएका छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीमा मन्त्रीका लागि हानाथाप देखिएको छ। उपप्रधान तथा गृह मन्त्रालयलाई बटम लाइन बनाएको राष्ट्रिय स्वतन्त्र पार्टीले 4 मन्त्रालयमा दावी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेलाई उपप्रधान तथा गृह मन्त्रीका लागि अगाडि सारेको छ। उपसभापति डोलप्रसाद अर्याल बिना विभागीय रूपमा सरकारमा सहभागी भइसकेका छन्। बाँकी 2 मन्त्रीका लागि संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठ, सहमहामन्त्री सुमना श्रेष्ठ, संसदीय दलका प्रमुख सचेतक सन्तोष परियारको नाम चर्चामा छ। राष्ट्रिय स्वतन्त्र पार्टी स्रोतका अनुसार उपसभापति सोडिङ वाग्लेले प्रत्यक्ष निर्वाचितलाई मात्र मन्त्री बनाउनु पर्ने प्रस्ताव अगाडि सारेका थिए। तर सभापति लामिछानेले अर्याललाई सरकारमा पठाएर वाग्लेको प्रस्ताव ल्याइदिए। त्यसपछि वाग्लेले समावेशितालाई हेरेर मन्त्री बनाउनु पर्नेमा जोड दिएको बुझिन्छ। स्रोतले भनेको छ, एकजना जनजातिलाई मन्त्री बनाउने कुरा छ। त्यसो हुँदा विराज भक्त वा सुमना श्रेष्ठ मध्ये एउटा मन्त्री बन्नुहुन्छ। विराज भक्त मन्त्री बनेको खण्डमा एउटा महिला संसदलाई मन्त्री बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी छ, जसमा पार्टीभित्र सविता गौतमको नाम चर्चा छ। सुमना मन्त्री बन्दा संसदीय दलका प्रमुख सचेतक सन्तोष परियार मन्त्री बन्ने सम्भावना उच्च रहेको स्रोतले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले मन्त्री छनौटमा समावेशिताको विषय छलफलमा ल्याएपछि चर्चामा आएका नामहरू सबै बागमती प्रदेशबाट प्रतिनिधित्व गर्ने संसदका छन्। यसअघि पनि 3 मन्त्री र 1 राज्य मन्त्री बनाउँदा राष्ट्रिय स्वतन्त्र पार्टी बागमती प्रदेश बाहिर पुगेको थिएन। यसअघि लामिछाने, अर्याल, शिशिर खनाल र तोसीमा कार्की चारैजना बागमती प्रदेशका थिए। यस्तै नयाँ गठबन्धनमा नेकपा माओवादी केन्द्रले 6वटा मन्त्रालय दावी गर्ने भएको छ। त्यस्तै 6वटा मन्त्रालयमा गृह मन्त्रालय नछाड्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि पार्टीभित्रै दबाव परेको एक नेताले बताएका छन्। सुशासनको पक्षमा काम गर्न माओवादीले गृह छाड्न नहुने नेताहरूले सुझाव दिएका थिए। तथापि गृहमा राष्ट्रिय स्वतन्त्र पार्टीले दावी छोडेको छैन। यता अर्थ मन्त्रालय लिएर गृहमन्त्री छाड्न एमाले तयार भएको ती नेताले बताएका छन्। यस्तै सरकारको नेतृत्व गरेको दल भएकाले संचार मन्त्रालय आफूले पाउनु पनि दावी गरेको छ। एमाले नेतृत्वमा नयाँ सत्ता गठबन्धन बनेपछि नेपाली कांग्रेसले सत्ता गठबन्धनलाई हुडल्न खोजेको बताइएको छ। कांग्रेसले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको प्रस्ताव गरेको खबर सार्वजनिक भएसँगै नेकपा एमालेका नेताहरूले कांग्रेसले कार्ड फालेर गठबन्धन हुडल्न खोजेको एमाले उपमहासचिव समेत रहेका नेता प्रदीप गेवालीले जानकारी दिएका छन्। गठबन्धनभित्र खेल्न कांग्रेसले त्यस्तो कार्ड फालेको हो, त्यसको कुनै अर्थ छैन। उसले हुडल्न खोजिरहेको छ तर सफल हुँदैन, नेता गेवालीको भनाइ छ। त्यस्तै प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले पनि कांग्रेसले एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्रीका लागि प्रस्ताव गरेको स्वीकार गरे। उनले भने, प्रस्ताव आयो आएन भन्दा पनि त्यसको औचित्य महत्वपूर्ण कुरा हो, त्यसको कुनै अर्थ छैन। गौतमले भने, धेरै कुरा अघि बढिसकेको अवस्थामा अहिले त्यस्तो प्रचार गरेर कांग्रेसले परिस्थिति भड्काउन खोजेको बताइएको छ। एमाले नेतृत्वमा माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, जसपा लगायत मिलेर नयाँ गठबन्धन बनेको छ। नयाँ गठबन्धनबाट 3 जना मन्त्री बनेका छन्। नयाँ गठबन्धनमा नेकपा एकीकृत समाजवादीलाई समेत समेट्ने प्रयास भइरहेका बेला कांग्रेस सभापति देउवा एकीकृत समाजवादीलाई विपक्षी गठबन्धनमा ल्याउन कसरत गरिरहेका छन्। नेकपा माओवादी केन्द्रले गण्डकी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। माओवादी केन्द्रको आज बसेको प्रदेश संसदीय दलको बैठकले मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। गण्डकीमा नेपाली कांग्रेसको नेतृत्वमा सरकारमा छ। कांग्रेसका सुरेन्द्र राज पाण्डे मुख्यमन्त्री छन्। केन्द्रमा सत्ता गठबन्धन फेरबदलसँगै गण्डकीका मुख्यमन्त्री पाण्डेले नेकपा माओवादी केन्द्रका दुई मन्त्रीलाई हटाएका थिए। मुख्यमन्त्री पाण्डेले भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्री रेशम जोगजाली र सामाजिक विकास मन्त्री सुशीला सिमखडा हटाएका हुन्। त्यस्तै माओवादीले कांग्रेस नेतृत्वको सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छ। आज बसेको प्रदेश संसदीय दलको बैठकले कमल बहादुर शाह नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। हिजो मुख्यमन्त्री कमल बहादुर शाहले माओवादीका दुई मन्त्री र एक राज्य मन्त्री बर्खास्त गरेपछि आज सरकारको समर्थन फिर्ता लिन माओवादी केन्द्रले संसदीय दलको बैठक आह्वान गरेको थियो। मुख्यमन्त्री शाहले माओवादीबाट सामाजिक विकास मन्त्री भएका जफर साउद, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीमा नियुक्त भएका रमेश धामी र राज्य मन्त्री गीता मल्ललाई हटाएको थियो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेकपा एमालेसँग तत्कालका लागि कार्यगत एकता गरेर जान सकिने बताएका छन्। वामपन्थी एकताको पक्षमा वकालत गर्दै आएका उनले तत्कालका लागि एमालेसँग कार्यगत एकताका साथ अघि बढ्न सकिने सम्भावनाको आकलन गरेका छन्। उनले एक अन्तर्वार्तामा भनेका छन्, नेता खनालले एमालेसँग एकता गरेर जान नहुने भन्ने नरहेको बताएका छन्। उनले नेताहरूमा रहेका आग्रह, पूर्वाग्रह र इगो अन्त्य गर्न सके एमालेसँगको एकीकरण गर्न कुनै गाह्रो नभएको बताएका छन्। एकता अङ्गमाल गरेर रमाइलोसँग भेटघाट गरेर लड्डु आदि इत्यादि खाएर नहुने सम्मानित नेता खनालको प्रतिक्रिया थियो। उनले वैचारिक राजनीतिक कार्यदिशा, नीति र सिद्धान्तमा कुरा मिल्दै गएपछि एमालेसँग एकीकरण गरेर जान कुनै समस्या नहुने स्पष्ट पारेका छन्। उनले भनेका छन्, एकता भनेको अङ्कमाल गरेर हुँदैन, एकता भनेको रमाइलोसँग भेटघाट, लड्डु आदि इत्यादि खाएर हुँदैन, एकता भनेको वैचारिक राजनीतिक कार्यदिशा, नीति र सिद्धान्तमा एकता हुनुपर्छ। त्यसो हुनाले त्यो कुरामा मिल्दै गए भने एकता हुन्छ। उनले भने, अहिले चाहिँ यो कार्यगत एकता हो। हेर्नुहोस्, कार्यगत एकता आफैमा एउटा महत्वपूर्ण स्टेप हो। यो स्टेपबाट अगाडि बढ्दै गएपछि कम्युनिस्टहरूको बीचमा, वामपन्थी समूहहरूको बीचमा पार्टी एकीकरणहरू सम्भावना बढ्छन्। सम्मानित नेता खनालले कम्युनिस्टहरू बीचको एकताका लागि नेकपा विभाजनका बेला नेताहरूले आफ्नो ठाउँबाट गल्ती गरेको उल्लेख गर्दै कमजोरी सच्याएर अघि बढ्न संकल्प गर्नु पनि आवश्यकता औंलाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले सत्ताको खेलमा सामेल नभएको जिकिर गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँगको भेटपछि पत्रकारसँग कुरा गर्दै उनले आफू नेपाल बिरामी भएको थाहा पाएपछि भेट्न गएको प्रतिक्रिया दिएका छन्। आफ्नो दल प्रतिपक्षमा बस्ने उनको भनाइ छ। एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाललाई भेटेर निस्किए लगत्तै लिङ्देन नेपाल निवास कोटेश्वर पुगेका थिए। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिका अध्यक्ष अवधेश कुशवाहालाई प्रहरीले पक्राउ गरेको छ। उनी मिटर ब्याज पीडितको तर्फबाट वार्ता गर्न बनाइएको टोलीको संयोजक समेत हुन्। बालुवाटार क्षेत्रमा प्रदर्शन गरेको आरोपमा उनीसहित 13 जनालाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी नवराज अधिकारीले बालुवाटार वरपर प्रदर्शन गर्ने 4 महिला र 9 जना पुरुषलाई नियन्त्रणमा लिएको बताएका छन्। उनीहरूलाई प्रहरीबित मालीगाउँमा राखिएको छ। संघर्ष समितिका प्रवक्ता निर्घ नवीनका अनुसार प्रहरीले पीडितलाई भिडकुटी मण्डपबाट निस्कन समेत रोक लगाएको थियो। हामीलाई निस्कन नदिएपछि उहाँहरूको नेतृत्वमा गएको टोलीले छुट्टै प्रदर्शन गर्ने भन्ने थियो उनले भने, तर प्रहरीले प्रदर्शन गर्नु अघि नै पक्राउ गर्यो। मिटर ब्याज पीडितले अध्यक्ष कुशवाहाको नेतृत्वमा सरकारी वार्ता टोलीसँग वार्ता गरिरहेको थियो, तर हालसम्म पटक पटक भएको वार्ता बिना निष्कर्ष टुङ्गिएको थियो। अहिले सत्ता समीकरण फेरिएको अवस्थामा गृह मन्त्रालयमा राजनैतिक नेतृत्व रिक्त हुँदा वार्ता थप अनिश्चित बनेको छ। मन्त्रालयबाट सरकारी वार्ता टोलीको नेतृत्व शान्ति सुरक्षा महाशाखा प्रमुख सहसचिव नारायण प्रसाद भट्टराईले गरेका छन्।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाली कांग्रेसले कसैलाई प्रधानमन्त्री अफर नगरेको स्पष्ट पारेका छन्। सामाजिक सञ्जाल मार्फत उनले अमुक व्यक्तिलाई प्रधानमन्त्री अफर गरेको बारे प्रश्नहरू आएको भन्दै उनले कसैलाई कुनै प्रस्ताव नगरिएको बताएका छन्। महामन्त्री शर्माले नयाँ परिस्थितिमा जिम्मेवार प्रतिपक्षको भूमिका निभाउन नेपाली कांग्रेस तयार रहेको पनि बताएका छन्। शर्माले लेखेका छन्, नयाँ गठबन्धनलाई संविधान रक्षा र जनहितमा कार्य गर्न शुभकामना छ। नयाँ परिस्थितिमा जिम्मेवार प्रतिपक्षको भूमिका तयारीमा छौं हामी। केही पत्रकार मित्र सोधिरहनु भएको छ, के कांग्रेसले फलानालाई प्रधानमन्त्री अफर गरेको हो? स्पष्ट गरौं, कसैलाई पनि यस्तो प्रस्ताव गरिएको छैन, उनले भनेका छन्। धादिङको घाटबेसीबाट त्रिशुली नदीमा बस खस्दा ज्यान गुमाउनेको संख्या 7 पुगेको छ। 41 जना यात्रुको उद्धार गरिएको छ। उनीहरूमध्ये 14 जनालाई थप उपचारका लागि काठमाडौँ पठाइएको छ। अरूहरूको गजुरी प्राथमिक स्वास्थ्य केन्द्र र गजुरी अस्पतालमा उपचार भइरहेको छ। कपिलवस्तुबाट काठमाडौँका लागि छुटेको लु 2 ख 2121 नम्बरको बस धादिङको गजुरी गाउँपालिका 5 घाटबेसीमा दुर्घटना भएको हो। बसमा 51 जना यात्रु र चालक रहेको प्रारम्भिक विवरण प्राप्त भएको छ। जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक तथा सूचना अधिकारी सन्तुलाल प्रसाद जयसवारका अनुसार एक महिला र 6 जना पुरुषसहित 7 जनाको शव फेला परेको छ। त्रिशुली नदीमा बस छत मात्रै देखिएको अवस्थामा डुबेको छ। दुर्घटनापछि घाटबेसीका स्थानीय बासिन्दा, इलाका प्रहरी कार्यालय गजुरी, सशस्त्र प्रहरी लगायतले घाइतेहरूको उद्धार गरेको छ। बस चालक रूपन्देही लुम्बिनी संस्कृति नगरपालिका 9 का 38 वर्षीय हरिराम हर्जिनलाई प्रहरीले पक्राउ गरेको छ। केन्द्र सरकारको सत्ता गठबन्धन परिवर्तन भएर नयाँ सरकार बन्दै गर्दा प्रदेशहरूमा यसको प्रत्यक्ष असर देखिन थालेको छ। प्रदेश सभाको अङ्कगणित अनुसार मुख्यमन्त्रीहरूले नयाँ गठबन्धनमा सहभागी दलका प्रतिनिधिहरूलाई सरकारबाट धमाधम हटाउन थालेका छन्। यस्तै केही प्रदेशमा मन्त्रीले राजीनामा पनि दिएका छन्। यस्तै सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले नेकपा माओवादी केन्द्रबाट सरकारमा सहभागी मन्त्रीहरूलाई बर्खास्त गराएका छन्। सामाजिक विकास मन्त्री झपट साउद, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रमेश सिंह धामी र राज्य मन्त्री गीतादेवी मल्ल बर्खास्त परेका छन्। यसैबीचमा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले आफ्नो नेतृत्वको सरकारबाट रहेका नेकपा माओवादी केन्द्रका दुई मन्त्रीलाई बर्खास्त गरेका छन्। उनले मन्त्रीमण्डल पुनर्गठन गरेका हुन्। सामाजिक विकास तथा स्वास्थ्य मन्त्री सुशीला सिमखडा र भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री रेशम बहादुर जुम्जालीलाई हटाएर ती मन्त्रालयको जिम्मेवारी मुख्यमन्त्री पाण्डेले आफैले राखेका छन्। त्यस्तै कर्णाली प्रदेश सरकारमा सहभागी नेपाली कांग्रेसका 3 जना मन्त्रीहरूले राजीनामा दिएका छन्। उनीहरूले पत्रकार सम्मेलन गरेर राजीनामा दिएको बाहिरिएको जानकारी गराएका छन्। कांग्रेसबाट अर्थमा वेदराज सिंह, सामाजिक विकासमा खडक बहादुर पोखरेल र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा कृष्ण कुमार विशी मन्त्री बनेका थिए। कोशी प्रदेशमा पनि केन्द्रको गठबन्धन परिवर्तनको असर देखिन थालेको छ। एमाले र माओवादीका प्रदेशसभा सदस्यहरूले मुख्यमन्त्री केदार कार्कीको राजीनामा माग्न थालेका छन्। तर त्यहाँ अहिलेसम्म कसैको राजीनामा आउने र सरकार छान्ने निर्णय गरेको खबर प्रकाशनमा आएको छैन। मुख्यमन्त्री कार्की नेपाली कांग्रेसलाई प्रतिनिधित्व गर्छन्। मुख्यमन्त्री कार्कीले केन्द्रमा सत्ता गठबन्धन परिवर्तन भए पनि आफू नेतृत्वको सरकारमा असर नगर्ने बताएका छन्। सरकार गठनको अन्तिम विकल्पका आधारमा आफू मुख्यमन्त्री बनेको स्पष्ट पार्दै कार्कीले संवैधानिक रूपमा यो सरकार नै रहिरहने दावी पनि गरेका छन्। सशस्त्र समूहले जारी राखेका आक्रमण र आन्दोलनका कारण हाइटीका प्रधानमन्त्री एरियल हेनरी आफ्नो देश फर्कन नसकेपछि अमेरिकी क्षेत्र पोर्टोरिको पुगेका छन्। उनी अमेरिकी राज्य न्यू जर्सीबाट पोर्टोरिको राजधानी पुगेको बताइएको छ। उनी देशमा नहुँदा हाइटीमा हिंसा बढिरहेको बीबीसीले जनाएको छ। सशस्त्र समूहले प्रधानमन्त्री हेनरीलाई अवतरण गर्नबाट रोक्न अन्तर्राष्ट्रिय विमानस्थलमा कब्जा गर्न खोजिरहेका थिए। हाइटीमा भइरहेको समस्या समाधानमा प्रधानमन्त्री निष्क्रिय भएको संकेत गरेको खबरमा उल्लेख छ। यसका कारण हाइटी असफल राज्य बन्न सक्ने आकलन गरिएको छ। सशस्त्र समूहले प्रधानमन्त्रीले पद त्याग गर्नुपर्ने माग राखेर आन्दोलन गरिरहेका हुन्। अन्तर्राष्ट्रिय फौजदारी अदालत आईसीसीले युक्रेनमा युद्ध अपराध गरेको आरोपमा उच्च तहका रुसी कमान्डर विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। आईसीसीले सेनाको उच्च अधिकारी सर्गाई कोबिल्यास र नौसेनाको उच्च अधिकारी भिक्टर सोकोलोभलाई पक्राउ पुर्जी जारी गरेको बीबीसीले जनाएको छ। उनीहरूलाई 2022 अक्टोबर र मार्च 2023 को बीचमा युक्रेनको एक विद्युतीय पूर्वाधारमा उनीहरूको नेतृत्वमा रहेको सेनाको टोलीले मिसाइल आक्रमण गरेको आरोप लगाइएको खबरमा उल्लेख छ। युक्रेनी युद्धसँग सम्बन्धित रुसी अधिकारीहरूको लागि यो दोस्रो चरणको पक्राउ पुर्जी जारी भएको हो। यसअघि युक्रेनमा युद्ध अपराध गरेको आरोपमा राष्ट्रपति भ्लादिमिर पुटिन र उनका बाल अधिकार दूतका लागि पक्राउ पुर्जी जारी गरिएको थियो। हवस् त, टुडे नेपाली न्युजले तयार पारेको समाचार यही सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।